स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ धर्ममाथि कतिको आस्था विश्वास राख्नुहुन्छ?
एकदमै विश्वास गर्छु,
तपाईँ धर्म कर्म मान्नुहुन्छ कि हुन्न?
मान्छु।
छातीमा हात राखेर भन्नुहोस्।
ए बुटी।
भन्नाले तपाईँ धर्ममा एकदम विश्वास राख्नुहुन्छ।
हजुर।
तपाईँको अगाडि 1 करोड रुपियाँ लिएर धर्म परिवर्तन गर्नु पर्यो भन्दाखेरि तपाईँ धर्म परिवर्तन गर्नुहुन्छ कि हुन्न?
गर्दिनँ,
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म गर्दिनँ। के
यहाँ धेरै जसो मान्छे 2-4 हजारमा धर्म परिवर्तन गरेको हामीले घटना देखेको छु। तपाईँलाई 1 करोड दिँदाखेरि तपाईँ धर्म परिवर्तन गर्दैन भनेर तपाईँले के प्रमाण दिनु सक्नुहुन्छ?
सबैभन्दा प्रमाण खोज्नुहुन्छ भने म आफै पनि एउटा स्पिरिचुअल लाइफका व्यक्तिहरूसँग एउटा भेटघाट अलिकति चाहिँ साथीहरूलाई चाहिँ एउटा मोटिभेट दिने क्रममा चाहिँ म आफैले सिकेर हुन्छु। कस्तो भने त्यो 1 करोड कसैले दिएको पैसाले कति जेल पुग्छ, हामीले राखेको महत्त्वाकाङ्क्षा त हो नि, हामीले आफूले कसरी सहज बनाउने। यदि तपाईँ भोलि जन्मेपछि मर्नु त निश्चित छ, त्यो 1 करोड पैसा लिएर तपाईँ नमर्ने होइन, अनि त्यहाँबाट त्यो 1 करोड खाएर कति जेल पुग्छ, अर्काको पैसा खाएर पुग्छ र?
भन्नाले 1 करोडमा तपाईँ धर्म परिवर्तन गर्नुहुन्न, अगर 10 करोड रुपियाँ दियो भने परिवर्तन गर्नुहुन्छ कि हुन्न?
पुग्दैन। 10 करोड होइन, म जत्तिकै सुन र हिराले मलाई पुर्यो भने नि म धर्म परिवर्तन गर्दिनँ,
भन्नाले तपाईँलाई जति करोड अरबै रुपियाँ दियो भने तपाईँ धर्म परिवर्तन गर्नुहुन्न।
गर्दिनँ।
कट्टर हिन्दूवादी हो तपाईँ।
कट्टर हिन्दूवादी।
यदि तपाईँ यस्ता कट्टर हिन्दूवादीको देशमा आज धर्म परिवर्तन किन भइरहेछ?
जस्तो मलाई त कसैको लोभ लालच छैन, कसैको लुटेर खानु छैन। मलाई खासै भन्यो भने अरू मानिसहरूको त्यो तपाईँले करोड त धर्म परिवर्तनको नाममा भन्नुभयो, कसैले यत्तिकै दिन्छ भने पनि कुनै काम बेगर, मैले केही काम गरेको छैन र यत्तिकै कसैको पैसा खान हुन्न भन्ने मान्यता। मलाई के भने आफूले दिँदाखेरि चाहिँ आनन्द लाग्छ, अरूको खाँदाखेरि चाहिँ मनमा बोझ लाग्छ क्या, त्यो कारणले खान हुँदैन भन्ने मान्यता छ।
हजुर,
आफूले परिश्रम गरेर खानुपर्छ, आफूले कमाएर खानुपर्छ, अर्काको खानु हुँदैन। मेरो धर्म, मेरो नैतिकता भनेको स्वाभिमान हो। स्वाभिमान कहाँबाट आउँछ? आफूले मेहनत गरेपछि आउँछ। आफूले जे जति कमाएको छ त्यही मात्र हो। यदि मसँग छैन भने मैले मेरो महत्त्वाकाङ्क्षालाई घटाउने हो, मेरो आवश्यकतालाई मैले चाहिँ सानो बनाउने। तर खुसी भन्ने कुरा पैसाले दिँदैन। हाम्रो मन जसरी खुसी हुन्छ अथवा हामी जसरी शान्ति आत्माबाट लिन्छौँ, हामीले हरेक कुरालाई चित्त बुझाइरहेको छौँ, हामी सन्तोकी छौँ भने हामीले नमिठो खाए पनि नराम्रो लाए पनि मनमा सान्त्वना भयो भने त्यसै पुग्छ। तर हामी चाहिँ करोडौँ पैसा लिएर धर्म परिवर्तन गरेर पुरा रेस्टुरेन्ट जाने, पुरा डान्स बार जाने, क्लब जाने, रातभरि जाँड रक्सी खाएर नाच्ने, होहल्ला गर्ने, अनि त्यस्तो गरेर चाहिँ त्यसले चाहिँ सन्तुष्टि दिँदैन। सबभन्दा ठुलो भनेको आफ्नो आत्म चाहिँ सम्मान हो। आत्मसम्मानको लागि म कोही कुनै पनि मूल्यमा बिक्री हुन्न।
आजभोलि हाम्रो हिन्दू धर्मवादीहरू आफ्नो धर्म बेचेर आफ्नो जीविका पालन गरेको पनि कतिपय ठाउँमा देख्नुभएको छ। उदाहरणको लागि तपाईँ जुन टोलमा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँको वरिपरि हेर्नुहोस्, नेपालीले आफ्नो धर्म परिवर्तन गरेर जीविका चलाइरहेको अवस्थामा पनि देख्नुभएको छ। यसलाई चाहिँ कसरी तपाईँको विचारले हेर्नुहुन्छ? तपाईँको होइन सोच, तपाईँको सोच त्यसमा कस्तो खाले हुन्छ? यस्तो एउटा नेपालीले आफ्नो धर्म परिवर्तन गरेर अरूको धर्म अपनाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ त्यो अवस्थामा हेर्दाखेरि?
मलाई चाहिँ त्यो अवस्थामा हेर्दाखेरि मानिसहरूले सोच्छन् अहिले तुरुन्तै केही पैसा पाइहाल्यो, कसैले लगानी गरिहाल्यो, अर्काले दिएको कुरा अनि पाइहाल्यो, जे पनि गर्छु भने त्यो मान्छेले धर्म परिवर्तन गर्छ भने उसले आफूले आफूलाई पनि बिक्री गर्छ। मानिस त्यस्तो हुनु हुँदैन। मानिस भनेको अडान हुनु गर्नुपर्छ। हामीले कसैसँग पैसा लिन्छौँ भने पनि त्यसको मूल्य हामीले चुकाउन सक्नु पर्यो, त्यो चाहिँ त्यो बापत चाहिँ हामीले केही दिन सक्नु पर्यो, त्यो हो। तर अरूको लिएर आफ्नो एउटा धर्म बेचेर खाएर कति जेल पुग्छ? अर्काले दिएको पैसा त पुग्दैन। अर्काले यदि तपाईँमाथि लगानी गर्छ भने तपाईँमाथि उसले चाहिँ शोषण पनि गर्छ। यदि कसैले तपाईँलाई किनेको छ भने तपाईँ त उसले जे जे भन्यो त्यही त्यही मान्नुहुन्छ। तपाईँ आफ्नो स्वाभिमान बेचेर कसरी बाँच्न सक्नुहुन्छ? स्वाभिमान बेचेर बाँच्ने व्यक्तिहरू चाहिँ त्यस्तै खालका हुन्छ, उनीहरूलाई कहिले पनि पुग्दैन कि। उनीहरूले सोचेका छन् मैले पैसा पाएँ बिक्री भयो भन्छ, तर उनीहरू एक दिन यस्तो खाल निराशामा पुग्छन् जति बेला डिप्रेसन भएर चाहिँ भनौँ वरिपरि कोही व्यक्तिले साथै नदिने अवस्था होला, त्यो पैसाले के काम लाग्छ? तर हाम्रो नैतिकता इमानले कमाएको पैसा हामीले चाहिँ सबैलाई सम्मान गरेर सबैको खुसी राखेर सबै समाज मिलेर एकअर्कामा कामहरू साटासाट गरेर मिलेर बसेर कमायो भने त यसै कमाउन सकिहाल्छ। हाम्रो मानसिकता के सिधै धनी हुनुपर्ने, सिधै लुट्नुपर्ने, अर्काले टपक्क लाएर दियोस् अनि धनी हुन्छु भन्ने मानसिकता त्यो कदापि पनि सही होइन। यस्ता व्यक्तिहरूले भोलि आफूलाई पनि बिक्री गर्छन्।
तपाईँको विचारमा, तपाईँको सोचमा चाहिँ हिन्दू धर्महरू मान्नेहरूको चाहिँ ऊप्रति चाहिँ नैतिकता कतिको देख्नुभएको छ?
हिन्दू धर्म मान्नेहरूकोमा नैतिकता कतिको देख्नुभएको छ, उहाँले कतिको पालन गर्नुभएको छ, तपाईँ यसबारेमा जानकारी गराइदिनुहोस्।
यसमा चाहिँ त्यो मानिसको नैतिकता चाहिँ यो धर्मको कारणले होइन। एक त यदि धर्मको चेत छ भने मानिसले यो गर्दै गर्दैन। उनीहरूले म के धर्म मानिरहेको छु भन्ने कुरालाई बिर्सेर व्यक्तिगत महत्त्वाकांक्षा, आफ्ना क्षणिक स्वार्थहरू पुरा गर्नको लागि मानिसहरूले आजभोलि यतिसम्म अपराध गरेका छन् कि आफ्नै परिवारका सदस्यहरू पनि बिक्री गरेका छन् के, यतिसम्म स्वार्थी भइसक्यो। त्यो त धर्म नै होइन नि। एउटा धर्म गर्ने मान्छेले त हरेक समुदायका व्यक्तिलाई सम्मान गर्ने, इज्जत गर्ने, मिलेर बस्ने, सबैलाई प्रेम गर्ने, सद्भाव गर्ने, सकारात्मक सोच राख्ने हुन्छ। तर आर्थिक प्रलोभन परेर केही आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि धर्म परिवर्तन गर्ने, कसैलाई लगेर बेचिदिने, कसैलाई झुटो बोलेर ढाँटेर छलेर खाने भने यी सबै लुटेरा हुन्। यी व्यक्तिहरू धर्म मान्ने व्यक्ति होइन। यदि धर्म मान्ने व्यक्तिहरू छन् भने धर्म बुझेका छन्हरू, यदि आफूमा धर्म छ, धर्मको चेत छ, संस्कार छ, नैतिकता छ भने चाहिँ ती व्यक्तिहरूले चाहिँ यस्ता प्रलोभनमा पर्दैन। र ती व्यक्तिहरू हिन्दू भनेर कसरी भन्न सक्दैन? उनीहरूलाई म हिन्दू मानेको छु, म हिन्दू धर्म हो मेरो भन्नेसम्म थाहा छैन। उनीहरू के छ भने कसरी लुट्न पाइन्छ, कहाँबाट आउँछ, अर्काले दिएको खाएर रमाउँ भन्ने क्षणिक स्वार्थमा बिकेका व्यक्तिहरू ती हिन्दू धर्मावलम्बीमा होइन।
जस्तै हिन्दू धर्ममा पनि हिन्दू धर्ममाथि प्रहार भइरहेको भनेर घटना पनि आइरहेका छन्। हिन्दू धर्म चाहिँ खतरामा परेको छ भनेर पनि सडकमा गाइँग्यौँ आवाज सुनेको पनि हामीले देखेका छौँ। अब तपाईँ हिन्दू कट्टर हिन्दूवादी हुनुहुन्छ भनेर आफूलाई परिचय गर्ने क्रममा चाहिँ तपाईँको अगाडि चाहिँ हिन्दू नेपालीले चाहिँ आफ्नो धर्म परिवर्तन गर्दाखेरि त्यो परिवर्तन गर्ने ठाउँमा चाहिँ तपाईँले किन आवाज आजको दिनसम्म उठाउनु भएन? त्यो नेपालीले आफ्नो धर्मलाई चाहिँ अरू धर्ममा चाहिँ समर्पित गर्दाखेरि तपाईँले हिन्दू धर्मको रक्षा गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, आफू जुन धर्ममा जातमा जन्मेको छ त्यसको चाहिँ जगेर्ना गर्नुपर्छ भनेर कहिले तपाईँले आवाज उठाउनु भयो?
मैले त यो विषयमा त आवाज उठाएको उठैछु र मैले के पनि भनेको छु भने यदि तपाईँले भनौँ न आफूले मानिरहेको धर्म तपाईँको स्वविवेकले कसैले यदि म हिन्दू जन्मजात हिन्दू छु, मेरा पुर्खाहरूले यो धर्म आस्था गरेका छन्, मेरो रीतिरिवाज संस्कारहरू मान्दै आएको छु भन्ने कुरा यसलाई निरन्तरता दिनुपर्छ भनेर हामीले विभिन्न खालका अभियानहरू चलाएका छौँ, सचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। र जसले धर्म परिवर्तन गरेका छन्, धर्म परिवर्तन गरेका व्यक्तिहरूलाई पनि आत्मालाई साक्षी राखेर आफूले आफूलाई नढाँटिकन भन्यो भने के आत्मैदेखि त्यो कुरा ठिक छ, जायज लागेर गरेको हो त, आत्माले त्यो कुरा स्वीकार्यो? यदि आत्मालाई आफ्नै अरू कसैलाई परेर आफ्नै आत्मालाई साँची राखेर मैले ठिक गरिरहेको छु भन्ने त्यो मानिसमा हुनु पर्यो। धर्म परिवर्तन गर्दाखेरि पनि मैले गलत गरेको छैन भन्ने भान उसमा हुनु पर्यो र यदि त्यो छ भने ठिकै हो। तर भित्र आत्मा, आफ्नो आत्मा खुसी छैन, आत्मालाई रुवाएर आर्थिक लोभमा प्रलोभनमा परेर धर्म परिवर्तन गर्ने व्यक्तिहरू त्यहाँ गएर पनि खुसी छैन। उनीहरू चाहिँ बाध्यकारी अवस्थामा हिजो धर्म परिवर्तन गर्यो, आज उसलाई दासी बनाएका छन्, भोलि चाहिँ उसलाई चाहिँ उनीहरूको देशमा लगेर भनौँ न एउटा विभिन्न प्रलोभनमा पारेर लगेर एउटा नोकर जस्तो व्यवहार गरिन्छ। उनीहरू स्वाभिमानले बाँच्न सकेको छैन। हामी आफ्नो धर्म संस्कृति रीतिरिवाजमा खुलेर आफ्नो समाजमा आफ्नो देशमा स्वाभिमानपूर्वक बाँच्नुपर्छ, तर उनीहरू अरूको अन्डरमा दासी भएर बाँच्न रुचाउने व्यक्ति हो। अर्काले दिएको धन सम्पत्तिमा कति जेल टिक्छ? ती धन सम्पत्तिका दास हुन्। ती दासहरूलाई जसले चाहिँ दिएका छन् उनीहरूले सधैँभरि दास बनाएरै राख्छन्।
जस्तै तपाईँले भन्नुभयो धर्म परिवर्तन गरेर चाहिँ अरू मुस्लिमहरू क्रिस्चियनको देशमा जाँदाखेरि उहाँहरूलाई नेपाली चेलीबेटीलाई अपमान सहनु परेको छ। अब भनौँ न हामी त हिन्दू धर्ममा आस्था विश्वास राख्ने, अब उनीहरूको मुस्लिम क्रिस्चियनको चाहिँ धर्म अपनाउँदाखेरि उनीहरूको परिवारमा हामी जोडिँदै गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ हिन्दूबाट आएको भनेर चाहिँ धेरै टर्चर पनि दिएको घटनाहरू हामीले त बेला बेलामा देखिरहेको छु। यस्तो हुँदा पनि नेपालीहरू हिन्दू धर्महरू अरूको धर्ममा चाहिँ आँखा चिम्लेर हाम फाल्नुको कारण के हो तपाईँको विचारमा?
मेरो विचारमा सबैभन्दा चाहिँ ज्ञानको कमी, चेतनाको कमी चाहिँ, अनि उनीहरूलाई चाहिँ आफ्नो धर्म संस्कृतिप्रति चेत नहुनु, ज्ञान नहुनु, आफ्नो रीतिरिवाजहरू कसरी चल्दै आयो, हाम्रो यो धर्म संस्कृति चाहिँ हिजोका दिनमा के थियो, के कारणले हामी यो हिन्दू भयौँ, अथवा हिन्दू धर्मको विशेषता के हो, यो धर्मले हामीलाई के गरेको छ, के सिकाइरहेको छ, हाम्रा पुर्खाहरूले यो धर्म किन माने र यसलाई निरन्तरता दिनुपर्ने मेरो दायित्व हो भन्ने कुरा भन्दा पनि म के हो थाहा छैन, म कहाँबाट आएँ थाहा छैन, मैले के गर्नुपर्छ, मेरो दायित्व के हो, मैले समाजलाई कता लानुपर्छ, मैले समाजलाई सिकाउने के हो भन्ने कुरा सबै बिर्सेर क्षणिक महत्त्वाकांक्षाले त्यो अरू धर्मबाट चाहिँ केही पैसा आइहाल्छ, पैसा लिन पाइन्छ भने जे पनि गर्नुहुन्छ। यो त धर्म परिवर्तन गर्ने एउटा विषय भयो। आजभोलि ती धर्म परिवर्तन गर्ने व्यक्तिले जस्तो सुकै पैसाको लागि ज्यान मार्न पनि पछि पर्दैन भनेपछि यस्ता आपराधिक मानसिकता बोकेका व्यक्तिहरूमा चेत चाहिँ गुम्दै गएका छन्, त्यस्ता व्यक्तिहरूले गरिरहेका छन्। जस्तो हामीले अरू कुनै धर्ममाथि हामीले दुर्व्यवहार गरेका छैनौँ, हामीले चाहिँ उनीहरूलाई अन्याय गरेका छैनौँ, उनीहरूप्रति हाम्रो सम्मानै छ जसले जे माने। तर हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई अस्ति तराईकै उसमा आन्दोलनमा पनि हेर्नुहुन्छ भने हिन्दू धर्म मान्ने व्यक्तिलाई चाहिँ जानी जानी चाहिँ हत्या गरेको छ, होइन, कुटपिट गरेको छ, दुर्व्यवहार गरेको छ, एउटा कुनै ठाउँमा सप्ताह लगाएको छ अथवा पुराण लगाएको छ, कुनै महायज्ञ लगाएको छ भने त्यहाँ चाहिँ गएर विद्रोह गरेको छ। त्यो विद्रोह गर्नुपर्ने आवश्यकतै छैन। यदि अर्को धर्म मान्ने व्यक्तिलाई मन पर्दैन भने नसुनिदिने अथवा सम्मान गरिदिने। हामीले पनि अरू धर्म हिन्दू अब क्रिस्चियन अरू अरू धर्म मान्ने व्यक्तिहरू जोसुकै हुनुहुन्छ उहाँले पूजापाठ रीतिरिवाज उहाँहरूको के आफ्नो खालको छ उनीहरूले गर्नुहुन्छ, तर हामीले त्यसमा गएर हस्तक्षेप गर्ने, दुर्व्यवहार गर्ने, उहाँहरूलाई त्यस्ता खालका क्रियाकलाप हामीले गरेका छैनौँ। यो गर्नुको कारण भनेको चाहिँ मानिसलाई समाजलाई टुक्राउन खोजेको एउटा चल हो।
जस्तै उदाहरणको लागि हाम्रै नेपालमा पनि यस्ता धर्मका ठेकेदारहरू, धर्मगुरुहरूबाट चाहिँ चेलीबेटीको चाहिँ दिनदहाडै बलात्कार हुने, हत्या हुने यस्ता यस्ता घटनाहरू घटिरहेका छन्। कति धर्मगुरुहरू, यस्ता पुजारीहरू, ढोङ्गीहरू पनि आजको दिनसम्म चाहिँ जेलखानामा थुनामा थुनिएका अवस्थामा पनि छन्, हैन। यस्तो नेपालमै यो धर्मको नाममा चाहिँ विकृति ल्याउने, अपराधलाई फैलाउने, अपराधीलाई चाहिँ प्रोत्साहन गर्ने यस्ता यस्ता घटना गर्नेहरू ठेकेदारहरू, हिन्दूवादीहरू जुन आफूलाई हिन्दूवादी भन्छ, ठेकेदार भन्छ, त्यहीबाट अपराध हुने जस्ता अपराधीहरूलाई चाहिँ नेपालको कानुनले चाहिँ किन फाँसीको सजाय दिनु सकेन, यसलाई किन नियन्त्रणमा लिनु सकेन, यसलाई किन कन्ट्रोलमा लिनु सकेन? आज हेर्नुहोस् त, विदेशी धर्म चाहिँ हाम्रो नेपालमा चाहिँ हाबी हुँदै गइरहेछ। हाम्रो धर्म कर्महरू, हाम्रो कल्चरहरू चाहिँ मासिँदै गइरहेको अवस्थामा छ भनेपछि यसलाई चाहिँ अब गम्भीर रूपमा यो सरकारले, राज्यले, यो समाजले यसलाई हेर्नुपर्ने हो कि होइन? प्रत्येक नेपालीको जनताको अब कानमा आएको छ कि छैन? आफ्नो धर्म, आफ्नो कल्चर बचाउनुको लागि अब सरकारको मात्रै मुख ताक्ने होइन कि जनताले पनि सडकबाट चाहिँ एउटा चाहिँ समर्थन गर्नु त अधिकार त प्रत्येक नागरिकको कानमा आएको छ नि। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
जस्तो हाम्रो नेपालमा एउटा फाँसीको चाहिँ कानुन छैन, त्यो कारणले गर्दा फाँसी सजाय दिन मिलेन। हामीले हिन्दू धर्ममा पनि विभिन्न खालका गुरुहरू, हामीले धामी झाँक्री माता भन्ने विभिन्न खालका व्यक्तिहरूले चाहिँ एउटा समाजमा विकृति फैलाइरहेका छन्। ती व्यक्तिहरूले गर्दा पनि एउटा धर्ममाथि नै प्रहार हुने, धर्ममाथि घृणा फैलाइएको छ।
हजुर।
जो व्यक्तिलाई चाहिँ धर्मसँग सम्बन्धित ज्ञान छैन, जो व्यक्तिले बुझेका छैनन्, जो व्यक्ति चाहिँ त्यो विषयमा विज्ञ होइन, थाहा नै छैन, तर समाजमा लुटी खाने धन्दा चलाइरहेका छन्, धर्मलाई एउटा व्यवसायको रूपमा चाहिँ अगाडि बढाइरहेका छन्। अनि धर्मगुरु भन्ने व्यक्तिहरूबाट पनि आफ्ना शिष्य चेलाहरूमाथि दुर्व्यवहार गरिरहेका छन्, बलात्कार जस्ता घटनाहरू पनि विभिन्न आइरहेका थिए भने ती व्यक्तिहरू धर्मगुरु होइन। तर हामीले कसलाई धर्मगुरु मान्ने, कसलाई नमान्ने, धर्मगुरुको चाहिँ कति वर्षसम्मको अध्ययन हुनुपर्ने हो, कति समयसम्मको त्याग तपस्या हुनुपर्ने हो, कसरी ज्ञान प्राप्त हुन्छ भन्ने कुराहरू पनि हामीले बुझेका छैन। हामी सामान्य 2-4 महिना कोही कता हरायो, 5-6 महिना कता गएर पढेर आयो, अनि त्यसपछि 6 महिनापछि उसलाई माता अनि कथावाचक अनि धर्मगुरु भनेर हामीले चाहिँ पूजा गरेको छौँ। तर यदि धर्म मान्ने, धर्मगुरु मान्ने, उहाँलाई पुज्ने हो भने उहाँमाथि पनि, उहाँले पनि एउटा लामो त्याग तपस्या गर्नुपर्छ, उहाँ लीन हुनुपर्छ, एउटा शक्तिमा लीन हुनुपर्छ। उहाँले त्यो शक्ति प्राप्त गर्नको लागि ठुलो तपस्या गर्नुपर्छ, लामो समयसम्म अध्ययन गर्नुपर्छ, अनि मात्र चाहिँ उहाँ चाहिँ धर्मगुरु हुनुहुन्छ। उहाँको कुरालाई चाहिँ हामीले विश्वास गर्न सक्छौँ। तर समाजमा विकृति फैलाउनको लागि सजिलैसँग धर्ममा कसैले बार्गेनिङ गर्न मिलेन, धर्मलाई कसैले हस्तक्षेप गर्न मिलेन, धर्मको विषयमा विरोध गर्न सकेन। मानिसहरूलाई चाहिँ अब एउटा कालो चाहिँ पर्दाभित्र छोपेर विभिन्न खालका क्रियाकलाप गराइदिए। त्यो क्रियाकलाप चाहिँ कसरी गरे भने धर्ममा अब कसैलाई शङ्का गर्न पनि मिलेन, शङ्का गऱ्यो भने पाप भनेको छ, क्रस क्वेसन गर्न मिलेन। यी कारणले गर्दाखेरि धर्मको नाममा व्यापार गर्न सजिलो, ठगी खान सजिलो, लुटी खान सजिलो र यस्ता माफियाहरूले चाहिँ समाजमा विकृत खालका क्रियाकलापहरू गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ हामी नागरिक स्तरबाट पनि दबाब दिनुपर्छ। हामी आफैले पनि कसैलाई गुरु मान्छौँ, पुज्छौँ भने त्यस्ता व्यक्तिहरूको ब्याकग्राउन्ड हामीले बुझ्न जरुरी छ। कति समयसम्म तपस्या गर्नुभयो, कसरी ज्ञान प्राप्त गर्नुभयो, अथवा तपाईँको अध्ययन कति हो भन्ने कुरा हामीले पनि बुझेर उहाँलाई पुज्नुपर्छ। 2-4 महिना हरायो, पढ्यो अनि जो पनि माता हुने, जो पनि कथावाचक हुने, यति सजिलैसँग हुने हो भने त सबै कथावाचक, हामीले कसको कुरा पत्याउने? त्यो कथा सुन्नको लागि उसमा पर्याप्त ज्ञान हुनुपर्छ। त्यो ज्ञान लिनको लागि लामो समय तपस्या र त्यसमा अध्ययन भएको चाहिँ हुनुपर्छ।
जस्तै तपाईँले भन्ने गर्ने क्रममा चाहिँ हाम्रो सानो नेपाल देशमा चाहिँ हिन्दू राज्य देश भनेर पहिला पहिचान थियो, त्यसपछि यो लोकतन्त्र गणतन्त्र आइसकेपछि चाहिँ धर्मनिरपेक्षको देश बन्यो। त्यसपछि चाहिँ प्रत्येक जात जातिको धर्ममाथि चाहिँ खतरा भयो भन्दै सडकमा चाहिँ हामीले देखेका छौँ, आन्दोलनहरू गरिएका छन्। आफ्नो धर्मको रक्षा गर्नको लागि चाहिँ सडकमा आन्दोलन पनि गरेका त्यो दृश्यहरू हामी देखेका छौँ। भनेपछि हाम्रो यत्रो सानो मुलुकमा धर्मको नाममा, जात जातिको नाममा बेला बेलामा चाहिँ भनौँ न आन्दोलन भइराखेको हुन्छ, आगजानी तोडफोड भइरहेको हुन्छन्। जस्तै विकसित देशमा, विदेशमा पनि त त्यहाँका पनि त धर्म मान्नेहरू, धर्म देशहरू छन् त। जस्तै मुस्लिम कन्ट्री यत्रो विश्वमा सबभन्दा ठुलो छन्, क्रिस्चियनहरू छन्, उनीहरूको धर्ममा चाहिँ जात जातिमा चाहिँ दङ्गा फसाद नहुने। तर हाम्रो सानो देश हिन्दू राज्य देशमा पनि अझै लोकतन्त्र गणतन्त्र आएपछि धर्मनिरपेक्ष बनाएपछि झन् एउटा परिवार परिवारमा चाहिँ धर्मको चाहिँ ठेकेदारहरू चाहिँ एक आपसमा चाहिँ जुझ्ने गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
जस्तो धर्मको नाममा युद्धको कुरा गर्नुहुन्छ भने नेपालमा चाहिँ सबभन्दा धर्मको नाममा युद्ध नहुने देश हो। हिजोको दिनमा चाहिँ संसारका हरेक देशका व्यक्तिहरूले चाहिँ नेपाललाई शान्ति भूमि, शान्तिको क्षेत्र, धर्मको नाममा युद्ध हुँदैन, मिलेर बसेको समुदाय भनेर चिनेको छ। धर्मको युद्ध भनेको चाहिँ बरु अरू देशमा हुन्छ। जस्तो मुस्लिम कन्ट्रीहरूमा नि के छ भने मुस्लिम मुस्लिम बिच पनि विवाद छ, एउटा सिया अर्को सन्नी भन्ने दुईवटा हुन्छ, तिनीहरू आफआफै बिच जुधिरहेका छन्। धर्मको नाममा ठुलो युद्ध हुन्छ अरू देशमा, तर नेपालमा हुँदैन। यो पछिल्लो समयमा चाहिँ नेपाललाई टुटाउनको लागि, नेपाली समुदायलाई कमजोर बनाउनको लागि, नेपाली नागरिकहरूमाथि गरिएको चाहिँ यो धर्ममाथि चाहिँ युद्ध गराउनको लागि, प्रहार गर्नको लागि कुनै बाह्य व्यक्तिहरूबाट चाहिँ त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गरेर उनीहरूले नै दुई समुदाय, तीन समुदाय, विभिन्न धर्म मान्ने व्यक्तिहरू बिच चाहिँ जुटाउने, फुटाउने, उनीहरूलाई एक आपसमा एक ठाउँमा राखिदिने र एकअर्का विरुद्ध उचाल्नको लागि प्रयोग गरिरहेका छन्। यो चाहिँ अरू व्यक्तिहरूले, तर नेपाल त्यस्तो देश होइन। हामी नेपाली नागरिकहरू चाहिँ त्यस्तो जुनसुकै धर्मलाई सम्मान गर्ने, जसले जुनसुकै धर्म माने पनि हामीले एकअर्कालाई सम्मान गरेर समाजमा बसेको व्यक्ति हो। हाम्रो देशमा चाहिँ त्यो थिएन, तर हाम्रो देशमा पनि धर्मको नाममा युद्ध गराउनको लागि विभिन्न व्यक्तिहरूले फन्डिङ गरिरहेका छन् र उचालिरहेका छन्। नेपाली नागरिकहरूलाई आफआफै दाजुभाइ बिच, आफ्नो समुदायबिच लडाउनको लागि चाहिँ प्रयास गरिरहेका छन्।
तर तपाईँले भन्नु न, विदेशी शक्तिहरू हाबी भइरहेछन्, हाम्रो हिन्दूवादीहरू चाहिँ यस्तो धर्ममा चाहिँ द्वन्द्व भएको छैन भनिरहनु भन्ने क्रममा चाहिँ जस्तै विदेशमा त्यो चाहिँ मुस्लिम समुदायमा चाहिँ द्वन्द्व भएको भनेर उदाहरण बताउनु भयो। तर यहाँ चाहिँ 365 दिनै धर्मको नाममा जात जातिमा चाहिँ लडाइँ भएको हामीले अस्ति भर्खरको यो भनौँ न पूर्वतिर चाहिँ सुनसरीमा चाहिँ यो चारजनाको चाहिँ युवाहरूको चाहिँ गोली लागेर चाहिँ मृत्यु भयो। यो पनि त धर्मको नामलाई इस्यु बनाएर चाहिँ झडप भएको थियो नि त। यदि हाम्रो हिन्दू धर्ममा चाहिँ नेपालमा चाहिँ धर्मको प्रति चाहिँ दङ्गा फसाद हुँदैन, आन्दोलन हुँदैन, झैझगडा हुँदैन भने ती चारजना कसरी शहीद भए त?
हो, यो हिजोको दिनमा थिएन। अब अहिले बिस्तारै नेपाललाई टुटाउनको लागि, नेपाललाई कमजोर बनाउनको लागि विभिन्न खालको चलखेल भइरहेका छन्। विभिन्न व्यक्तिहरू चाहिँ नेपालमा कुन हिसाबले चाहिँ द्वन्द्वमा लान सकिन्छ, नेपाललाई कमजोर बनाउन सकिन्छ भनेर विभिन्न व्यक्तिहरू लागिपरेका छन्। तर हाम्रो देशका नागरिकहरूले पनि त्यो विषयमा बुझेर आफ्ना समुदायमा मिलेर बस्नुपर्ने हो थियो। तर उनीहरू पनि एक आपसमा आर्थिक प्रलोभनमा परेर भनौँ न एउटा आफ्नो मानेको आस्था, मानेको धर्मलाई चाहिँ प्रायोरिटी दिएर अर्को समुदाय खराब हो, अर्कोलाई मार्नुपर्छ, सिद्धाउनुपर्छ भन्ने मानसिकता चाहिँ अरूले उकास दिए। तर अरूले उकास दिए पनि हामी आफू आफूले चाहिँ त्यो काम गर्नु हुँदैन थियो। नेपालीहरू त त्यस्तो थिएन। तर अहिले के भयो, नेपालीहरू आर्थिक रूपमा कमजोर भएका छन्। आर्थिक रूपमा चाहिँ कमजोर भएका नागरिकहरूलाई चाहिँ कसैले आर्थिक प्रलोभनमा पारेर, आर्थिक सहयोग गरेर उनीहरूलाई उचालिरहेका छन्, अर्को समुदायमाथि जाइ लाग्नको लागि प्रेरित गरिरहेका छन्। सो विवेकले हाम्रो आफ्नै समुदायका बिच चाहिँ यस्तो लडाइँ हुँदैन र यो सुरुवात गरेको योभन्दा अगाडि खासै थिएन। अहिले भर्खरै बाहिरी शक्तिहरूले चाहिँ यो प्रयोग गरेर नेपालमा युद्ध गराउनको लागि गरेको कोसिस हो।
अब हिजो अस्ति नै एउटा दलाई लामाले के भन्नुभयो भने नेपालमा चाहिँ बुद्ध जन्मेको होइन, यो चाहिँ भारतमा जन्मेको हो भनेर अभिव्यक्ति दिनुभयो। जुन कि पुर्खाकालदेखि लिएर हैन बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर चाहिँ भारतको देशले पनि विश्वले स्वीकार गरेको अवस्थामा चाहिँ अहिले चाहिँ दलाई लामाले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेकै होइन भनेर चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ। भनेपछि यसमा विदेशीहरूले चाहिँ नेपालको कल्चर धर्मलाई पनि नष्ट गर्नुको लागि चाहिँ यस्ता अभिव्यक्ति दिइरहेको अवस्थामा चाहिँ तर यो हाम्रो राज्य सरकार चाहिँ मौन बसिरहेछ। भनेपछि हिन्दूमाथि, हिन्दू धर्ममाथि यत्रो खतरा मण्डलाएको अवस्थामा पनि यो सरकार एक शब्द पनि बोल्नु नसकेको अवस्थामा चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नु हुँदैछ यो सरकारको बारेमा र यो धर्मको बारेमा?
जस्तो यो सरकारले चाहिँ दलाई लामाको जन्मोत्सव पनि नेपालमा मनायो। खासै नेपालमा यसरी चाहिँ बाहिर विदेशी नागरिकहरूको यसरी चाहिँ भनौँ न विदेशी निकायका व्यक्तिहरू ल्याएर जुन चाहिँ राजदूतहरूलाई भेला पार्ने, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ व्यक्तिहरू ल्याउने अथवा विभिन्न देशका व्यक्तिहरू ल्याएर चाहिँ जन्म उत्सव मनाउने प्रचलन हिजोको दिनमा थिएन। त्यो गर्न पनि मिल्दैन, किनभने नेपालले एक चीन नीति अपनाइरहेको छ। भने पछाडि नेपालले एक चीन नीति अपनाइँदै गर्दाखेरि दलाई लामा एउटा टिबेटियन नागरिकको जन्म उत्सव नेपालमा मनाउनु गलत हो। त्यसको लागि सरकारले नै सपोर्ट गरेको छ। यो सरकारले नै त्यो स्थान तोकिदिएर उहाँको जन्मोत्सव पनि 3-4 दिन भएको छ क्या। भनेपछि सरकारले नै अनुमति दिएर प्रशासनहरूलाई पनि उहाँहरूले चाहिँ अनुमति लिएर प्रशासन पनि उहाँको जन्मोत्सवमा चाहिँ खडा भएर सबै प्रशासनको सहित सामेल भएर सरकारले सपोर्ट गरेको छ। यो खराब कुरा, यो देशको लागि चाहिँ नेपालको लागि चाहिँ यो गलत हो। र दलाई लामा आफै पनि एउटा भारतमा चाहिँ बसिरहेको व्यक्ति र उनले भारतमा आफू बसेको र भारतलाई सपोर्ट गर्दै नेपालमा चाहिँ बुद्ध जन्मेको होइन भनेर अभिव्यक्ति दिने, नेपालमा आएर जन्मोत्सव मनाउने, नेपाली हिजोको जेनजी आन्दोलनमा उनीहरूको फ्री टिबेट मुभमेन्टका ज्याकेट लगाएर आएका युवाहरू चाहिँ प्रदर्शनमा देखिनु, युवाहरूले दलाई लामाको समर्थन गर्नु, दलाई लामाले पनि केही व्यक्तिहरूमाथि राजनीतिक लगानी गरेर चाहिँ भनौँ न एउटा चिनसँगको सम्बन्ध बिगार्नको लागि प्रयास गरिरहेका छन्। यो कदम गलत हो। यदि नेपालले चाहिँ राम्रोसँग बुझ्ने हो भने हामीले एक चीन नीति अपनाइरहेका छौँ र हामीले हाम्रा दुई छिमेकी देशहरू बिचको सम्बन्ध बिगार्नु हुँदैन। हामीले नेपालले चीन र भारत दुई छिमेकी देशहरूसँग मित्रवत सम्बन्ध कायम गर्नुपर्छ। त्यसको लागि दलाई लामाले दिएको अभिव्यक्ति, दलाई लामाले नेपालमा मनाएको जन्मोत्सव गलत छ। यसको विरुद्धमा सरकारले नै सपोर्ट गरिरहेको छ। हामीले त यसलाई चाहिँ विरोध गर्नुपर्छ, त्यो दिनु हुँदैन थियो। यसलाई भोलिका दिनमा अन्य चिनले हामीलाई कसरी हेर्छ त? चिनबाट आउने सपोर्ट अब हामीलाई कस्तो हुन्छ त? यदि चाहिँ हामीले एक चीन नीति अपनाउने अनि टिबेटियन नागरिकलाई नेपालमा आएर जन्मोत्सवै मनाउन दिने, विभिन्न खालका कार्यक्रम गर्ने, विभिन्न खालका विदेशी नियोगका मानिसहरूलाई भेला पार्ने
भन्नाले तपाईँको विचारमा दलाई लामाले चाहिँ बुद्ध नेपालमा जन्मेको होइन भनेर अभिव्यक्ति दिनु चाहिँ त्यो गलत हो।
गलत हो। किनभने बुद्ध नेपालमै जन्मेको, बुद्ध नेपालको लुम्बिनीमा जन्मेको, नेपालमा जन्मेको बुद्धलाई नेपालमा जन्मेको होइन भन्ने अनि नेपालमा आएर जन्मोत्सव मनाउन लाज लाग्दैन दलाई लामालाई? यस्तो काम गर्ने हो? उहाँलाई त हामीले सम्मानको साथ एउटा भनौँ न शरणार्थीको रूपमा भारतमा बसेको व्यक्ति, हामीले एक चीन नीति अपनाइँदै पनि उहाँलाई नेपालमा चाहिँ हामीले बस्नको लागि चाहिँ एउटा भनौँ न सरकारले अझै सपोर्ट गरेको छ। त्यति हुँदा पनि नेपालको विरुद्ध बोल्ने, नेपाललाई चाहिँ त्यो अप्ठ्यारो हुने चाहिँ उहाँले अभिव्यक्ति दिनु गलत हो। यसको लागि सरकारले यो अभिव्यक्ति उहाँको सच्याउनु पर्थ्यो र सँगसँगै उहाँको जन्मोत्सव चाहिँ यहाँ मनाउन दिनु हुँदैन थियो।
अनि त्यसपछि चाहिँ दलाई लामाले चाहिँ आफूले बोलेको अभिव्यक्ति दिएको चाहिँ बुद्ध नेपालमा जन्मेको होइन भन्ने क्रममा चाहिँ केही पछि, केही घन्टा केही दिनपछि चाहिँ फेरि उहाँले सच्याउनु भएको छ। गल्तीको महसुस भएर चाहिँ उहाँले चाहिँ सच्याउनु भएको छ। बुद्ध चाहिँ नेपालमै जन्मेको हो भन्ने जस्तै अभिव्यक्ति पनि दिनुभएको छ रे भन्ने चाहिँ काहीँ काहीँ गाईको समाचार सुनिएका छन्। भनेपछि अहिलेको अवस्थामा जस्तै तपाईँको वेदिका केसी यही धर्मकै इस्युलाई लिएर चाहिँ उहाँ चाहिँ मिडियामा आउनुभएका थिए। अहिले धर्मलाई रक्षा गर्नुपर्छ, धर्मका ठेकेदारलाई चाहिँ जुन अपराध गर्ने, धर्मको नाममा चाहिँ सटर खोल्ने, दोकान खोलेर बस्नेको चाहिँ अन्त्य गर्नुपर्छ, धर्मको चाहिँ विकृति ल्याउनेहरूको लागि चाहिँ कडीभन्दा कडी कानुनले सजाय दिनुपर्छ भनेर चाहिँ वेदिका केसीले पनि त बुलन्द आवाज उठाउने गर्ने क्रममा चाहिँ त्यही वेदिका केसीकै हातमा नै यो कानुनले चाहिँ हतकडी पनायो। भनेपछि यो सरकारको ध्यान चाहिँ अपराधीमाथि गएको जस्तो देख्छ कि या सच्चा आवाज बोल्नेको माथि चाहिँ प्रहार भएको जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
अपराधीलाई समर्थन, सच्चा व्यक्तिमाथि चाहिँ सजाय। सरकारको नियत हो कि अथवा सरकारले बुझेर हो कि नबुझेर हो कि वेदिका केसीले चाहिँ जुन खालको धर्ममा भएका विकृतिहरू उठाइदिएको थियो र अहिले विभिन्न खालका धर्म माता गुरुहरू भन्ने व्यक्तिहरूका विभिन्न खालका काण्डहरू बाहिर निस्केका छ, जनतालाई भ्रम छरेर लुटिरहेका थिए, त्यो भ्रमहरूको पर्दा चाहिँ वेदिका केसीले खोलिदिएको छ। यसमा चाहिँ समाजको अन्धकारलाई चिर्ने काम गर्ने एउटा छोरीलाई सरकारले सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै उसको हातमा हतकडी लगाउनु भनेको यो वेदिकामाथि अन्याय होइन कि भोलिका दिनमा नेपालमा हुने जुनसुकै खालका यस्ता खराब घटनाहरूको विरुद्ध पनि कसैले बोल्न नसकोस्, सबैको मुख छेकेको हो यो सरकारले, यो गलत हो। यसो चाहिँ जस्तो हाम्रो समाजमा भएका विभिन्न खालका विकृति हुन्छ, त्यो विकृतिमा कसैले आवाज उठायो भने चाहिँ त्यो दलाल माफिया लुटेराहरूको नै समर्थन गर्ने, उसलाई बचाउ गर्ने, यो त ठिक होइन। सरकारले चाहिँ बरु त्यस्ता खबरदारी गर्ने व्यक्तिहरूलाई प्रोत्साहन गर्नुपर्छ र अपराधी भएका व्यक्ति, अपराधी मानसिकताहरू समाजलाई अन्धकारमा राख्ने, समाजमा भ्रम छरेर लुट्ने व्यक्तिहरूलाई चाहिँ एउटा कानुनको सजाय हतकडी उसलाई लगाउनु पर्ने थियो। सरकारले गलत गर्यो।
भन्नाले यो हाम्रो सरकारको पनि त दायित्व जिम्मेवारी हो नि त, नेपालीहरूको धर्म कर्मका चाहिँ झगडा नगर्नु, धर्मलाई चाहिँ भनौँ न शान्ति व्यवस्था कायम राख्नु त सरकारको पनि त राज्य जिम्मेवारी थियो नि त। तर कतै कतै के देखियो भने विदेशी धर्महरूको चाहिँ यहाँ चाहिँ हाम्रो सरकार पक्षबाट चाहिँ समर्थन गरिरहेछ, प्रचार प्रचारबाजी गरिरहेछ। हरेक कार्यक्रममा हेर्नुहोस्, कहिले क्रिस्चियनको कार्यक्रममा नेता मन्त्रीहरू गएर चाहिँ त्यहाँ उद्घाटन गरिरहेछ, भाषणबाजी गरिरहेछ भने कहीँ मुस्लिमको धर्ममा गएर मस्जिदमा गएर चाहिँ भाषणबाजी गरिरहेछ, प्रचार प्रसार गरिरहेछ भने यता हिन्दूवादीको धर्मकर्ममा चाहिँ आस्थामा चाहिँ ठेस पुग्ने कुरामा चाहिँ घटनामाथि घटना दोहोरिँदा पनि त्यस्ता अपराधीलाई चाहिँ दण्ड सजाय दिनु नसक्ने के यो सरकारको पनि लापरवाही त देख्नुभएको छ कि छैन यो अवस्थामा चाहिँ?
सरकार पनि आर्थिक प्रलोभनमै फस्यो। हिजोको दिनमा पनि हेर्नुहुन्छ भने केपी शर्मा ओली, माधव कुमार नेपाल र प्रचण्ड मिलेर जस्तो होली वाइन को पार्टी गरेर चाहिँ त्यो क्रिस्चियन धर्मलाई सपोर्ट गर्दै भनौँ न त्यो विदेशी व्यक्तिहरूलाई एउटा 5 स्टार होटलमा राखेर उहाँहरू पार्टी गरेर उहाँले आर्थिक सहयोग लिएर होली वाइन युज गरेर चाहिँ उहाँहरू मस्त इन्जोयमा व्यस्त हुनुभयो।
हो।
उहाँले आफ्नो धर्म बिर्सिनु भयो। नेतृत्वहरूले पनि आर्थिक प्रलोभनमा ठुलो सहयोगको लोभमा चाहिँ धर्म बेच्न खोजेका छन्। अब यो अहिलेका नेतृत्वहरू पनि ठुला ठुला धर्म जो विदेशी धर्म मान्ने व्यक्तिहरूले लगानी गरेर उनीहरूलाई किनिरहेका छन् जस्तो लाग्छ। उनीहरूले चाहिँ त्यो लगानीको संरक्षण गरेका छन्। विदेशीहरूले आफ्नो धर्म प्रचार गरेका छन्, उनीहरूले आफ्नो धर्म बेचिरहेका छन्। नेपालले हिन्दू धर्म बेचेर अर्को उनीहरूको पैसामा धर्म परिवर्तन गरिरहेका छन् भने सरकार पनि आर्थिक प्रलोभनमा परेर अरू धर्मको संरक्षण गर्नको लागि आफ्नो धर्ममाथि लात हानिरहेको छ यो सरकारले।
जस्तै अब वेदिका केसीले चाहिँ, जस्तै राधिका दासीले चाहिँ कथा वाचन गर्ने क्रममा चाहिँ हैन पैसा कमाउने धन्दा गरेको छ भनेर त्यत्रो ठुलो आरोप लगाएको छ। यतिका दिन बित्दा पनि आज राधिकाको केस के हो? राधिका दासीले चाहिँ साँच्चीकै प्रवचनको नाममा हैन वाचनको नाममा चाहिँ पीडितहरूको भक्तजनहरूलाई चाहिँ ठगी गरेको हो कि होइन भनेर अनुसन्धानमा ल्याउनु पर्ने त राज्य सरकारको पनि त दायित्व थियो नि त। तर यहाँ चाहिँ राधिका दासीलाई चाहिँ कानुनको कटघरीमा चाहिँ उभ्याउनु नसक्ने, तर जो धर्मको रक्षा गर्नुपर्ने, जो धर्मको नाममा चाहिँ विकृति छाउने भनेर चाहिँ बुलन्द आवाज उठाउने चाहिँ 22 वर्षका किशोरी वेदिका केसीलाई चाहिँ कानुनको कटघरीमा उभाएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
राधिका दासीको कुरा गर्नुहुन्छ भने सरकारले नै यो जुन तराईमा धर्मको नाममा जुन द्वन्द्व भयो, युद्ध भयो अथवा भनौँ न आन्दोलन भयो, त्यस पछाडि सरकारले वार्ताको लागि राधिका दासी लगायत केही हिन्दू धर्मगुरुहरू सँगसँगै अरू समुदायका धर्मगुरुहरूलाई ल्याएर चाहिँ छलफल गरेको थियो। त्यति बेला त सरकारले नै उहाँलाई धर्मगुरु एउटा नेतृत्व लिडर जस्तो बनाएर उहाँलाई साथ लिइरहेको छ। उहाँमाथि चाहिँ अनुसन्धान गर्ने, सत्य तथ्य के खोज्ने भन्ने चाहिँ सरकारको ध्यान देखिएको छैन। सरकारले त उहाँलाई गुरु मान्नुभएको छ अथवा उहाँले लगानी पो गर्नुभएको छ कि सरकारलाई। सरकारले जे जस्तो होस् उहाँले काम गरेर खान पाउनुपर्छ, खानुहुन्छ, ठिक छ। राधिका दासीले नै काम गरेर कथा वाचन गर्नुहोस्, तपाईँलाई भगवान्ले ठुलो वरदान दिनुभएको छ, वाचन गरेर मन्त्र मुक्त बनाएर भक्तजनहरूलाई लट्ठाउन सक्ने कला छ तपाईँमा, त्यो खानुहोस्। तर हामीले ठुलो ठुलो रकमहरू चाहिँ वृद्धाश्रम अनाथ आश्रमको लागि सहयोग गर्छु भनेर चाहिँ ठुलो आर्थिक सहयोग गर्ने चाहिँ अवस्थामा बाध्यकारी अवस्थामा नपार्नुहोस् भन्ने हाम्रो चाहना हो। र उहाँको त्यो विषयका घटनाहरू विभिन्न आइरहेको, जस्तो माया घरको घटना पनि उहाँले भन्ने अनुसार जस्तो हाम्रो प्रकाश सुवेदीको कार्यक्रममा गएर उहाँले चाहिँ त्यो मैले नै जन्माएको संस्था हो, त्यहाँ कुनै आर्थिक घोटला छैन, म आफै गएर छलफल गर्छु भन्दाखेरि त्यहाँ छलफलको क्रममा पनि उहाँमाथि विभिन्न खालका प्रश्नहरू त्यहाँका व्यक्तिहरूले गरिरहेका छन्। माया घरको नाममा पनि ठगी भयो भन्ने कुराहरू त्यहाँ उठाइरहेका छन्। यदि संस्था जन्माएको हो, नेतृत्व चाहिँ हिजोको दिन उहाँले उठाउनु भएको, त्यसको जिम्मेवारी लिनुपर्छ।
तर यो कुरा चाहिँ राधिका दासीले स्वीकार गरेको छैन, मैले कुनै पनि ठगी गरेको छुइनँ, ठगी धन्दामा मेरो कुनै पनि हात छैन भनेर त उहाँ सफाइ दिँदै हिँड्नु भइरहेछ नि।
त्यही त उहाँले भन्नुभएको छ। तर हरेक प्रत्येक ठाउँमा चाहिँ नागरिकहरूले चाहिँ उहाँमाथि प्रश्न गरिरहेका छन्, तर उहाँले प्रश्न क्रस एक ठाउँमा गएर आफ्नो तरिकाले भन्नुहुने, जस्तो प्रकाश सुवेदीको कार्यक्रममा उहाँले भनेअनुसार जस्तो त्यहाँ मैले कुनै पनि घोटाला गरेको छैन, त्यहाँ मेरै लगानी छ, मैले जन्माएको संस्था हो, चाहियो भने मै लगानी गर्छु, मैले त्यहाँबाट लिएको छैन, खाएको छैन भनेर उहाँले भन्नुभएको थियो। तर त्यहाँ जाँदाखेरि के हो भने त्यो संस्था तपाईँले जन्म भन्नु हामी सबै थियौँ, तपाईँले त्यसको अपनत्व लिनुभयो, संस्थै मै हो, मैले संस्था दिएँ भनेर भन्नुभयो। यो कुरा तपाईँ जस्तो व्यक्तिले गलत बोल्नुभयो अथवा यहाँभित्रको केही समयदेखि यहाँ अलपत्र परिरहेको छ, यहाँको अवस्था व्यवस्थापनको विषयमा तपाईँले हेर्नु भएको छैन, तपाईँ जिम्मा लिएर छोडेर जानुभयो, यहाँ आएको पैसाहरू हिनामिना भएको छ भनेर त जनताले क्वेसन गरिरहेको छ उहाँलाई। तर क्वेसन गर्दाखेरि उहाँले त्यसलाई एकदमै भनौँ न डर जस्तो अनुभूति गरेर चाहिँ जवाब फर्काउने कोसिस गर्नुभएको छ र उहाँको अनुहारले पनि त्यो बताउँछ कि उहाँमा डर छ अथवा उहाँले ठगेको जस्तो चाहिँ उहाँले त्यो अनुहारबाट पनि देखिन्छ। यदि ठिक छ प्रमाण उहाँले चाहिँ भनौँ न मैले ठगेको होइन, मैले साँच्चीकै धर्म नै गरिरहेको छु, दान गरिरहेको छ भने उहाँले चाहिँ प्रमाणहरू पेस गरेर जनतालाई सार्वजनिक रूपमा क्लियर गर्नु पर्यो। सार्वजनिक विषयमा चाहिँ सार्वजनिक रूपमा सबै कुराहरू चाहिँ पारदर्शी हुनु पर्यो। उहाँले चाहिँ काहीँ केही छ र लिगल रूपमा हुनुपर्छ। त्यहाँ सोधेको क्वेसनहरू म्यासेजको आधारमा मैले कसरी भन्ने, फोनको आधारमा प्रमाण पुग्दैन, तपाईँले म्यासेज गरेर हुँदैन, स्टेटमेन्ट चाहिन्छ, प्रमाण चाहिन्छ। जस्तो दानहरू कसैले क्यास दिएको हुन्छ, तर उहाँले हरेक कुराहरूलाई चाहिँ त्यसरी चिर्ने भन्दा पनि बरु यति यति आएको थियो, यति यति खर्च भयो, यति चाहिँ मैले लिएँ अथवा दिनुपर्ने थियो भनेर इमान्दारिताको साथ भन्नुपर्ने ठाउँमा उहाँले प्रमाण छैन, बोलेको कहाँ प्रमाण हुन्छ, बोलेर हुन्छ, लेखेर हुन्छ, प्रमाण स्टेटमेन्ट लिएर आउनुहोस्, स्टेटमेन्ट बिना प्रमाण पुग्दैन भनेर उहाँले त्यहाँ क्वेसन सोध्नेहरूलाई थर्काइरहनु भएको थियो।
ठिक छ, तपाईँले भन्ने क्रममा चाहिँ धर्मको त ठेकेदारहरूले त धर्मगुरुहरूले चाहिँ लिनुपर्ने हो नि त। किनभने धर्मगुरु भनेको के हो त? एउटा चाहिँ हिन्दूवादीहरूको चाहिँ गुरु हो नि त। धर्मगुरु भनेर चाहिँ हामी चाहिँ एउटा चाहिँ गुरुको रूपमा पिता मान्छौँ, एउटा हिन्दू धर्मको चाहिँ रक्षक मान्छौँ नि। उहाँहरूले चाहिँ अहिले वेदिका केसीले चाहिँ धर्मकोमा चाहिँ विकृति ल्याउने मान्छेलाई चाहिँ कारबाही गर्नुपर्छ, धर्मको नाममा चाहिँ भन्न विखण्ड ल्याउनेलाई चाहिँ कानुनको कटघरमा उभाउनुपर्छ भन्ने क्रममा चाहिँ धर्मलाई चाहिँ बचाउनुपर्छ भन्ने क्रममा चाहिँ वेदिका केसीलाई चाहिँ यो धर्मगुरुहरूले चाहिँ किन साथ दिएन, के कारणले साथ दिएन, तपाईँको विचारमा के लाग्छ?
यी धर्मगुरुहरू आफै ठगी धन्दामा संलग्न छन्, कसरी साथ दिने? आफ्नो विरुद्ध आवाज उठाउने व्यक्तिलाई कसरी साथ दिन्छ र? उनीहरू आफै एउटा सकारात्मक राम्रो तरिकाले उहाँले समाजलाई सकारात्मक काम गर्नुभएको छ, ठगी धन्दा गर्नुभएको छैन, इमान्दारिता थियो भने उहाँले साथ दिनुहुन्थ्यो। त्यस्ता व्यक्ति केही व्यक्तिहरूले वेदिकालाई साथ पनि दिएको छ। जो व्यक्तिले चाहिँ साँच्चीकै सकारात्मक रूपमा काम गरेका छन्, ठगी धन्दाको रूपमा त्यो धर्मलाई लिएका छैनन् भने त्यस्ता व्यक्तिले साथ दिएका छन्। तर धेरैजसो चाहिँ धर्मको नाममा ठगी खाने व्यक्तिहरूले वेदिकालाई साथ दिने कुरा भएन, किनभने भोलि आफूलाई खाल्टोमा हाल्नको लागि आफै खाल्टो खन्न त जाँदैन। धर्मगुरुहरूले साथ नदिनुको कारण विभिन्न खालकाले चाहिँ उनीहरू आफै ठगी धन्दामा संलग्न छ। अब यो पर्दा फास हुँदै गर्दा भोलि सबै फसिन्छ भन्ने डर छ। जस्तो पाथीभरा माता भन्ने व्यक्तिलाई पनि समाइयो, अरू विभिन्न खालका व्यक्तिहरूले पनि चाहिँ सामाजिक सञ्जालमा आएर चाहिँ विभिन्न खालका छाडा अभिव्यक्ति दिने, भ्रम छर्ने त्यस्ता व्यक्तिहरूलाई धमाधम समाइँदैछ भने त्यस्ता व्यक्तिहरूले कसरी साथ दिन्छन् त? सच्चा व्यक्तिले मात्र उसलाई साथ दिने।
भन्नाले तपाईँको विचारमा धर्मगुरु आफूलाई ठान्नेहरूले नि धर्मको नाममा चाहिँ भनौँ न लुट गरिरहेछ, ठगी गरिरहेछ, त्यस्ता धर्मगुरुहरूले चाहिँ सही बोल्ने ती वेदिका केसीको चाहिँ साथ सपोर्ट दिने, किनभने साथ दिँदाखेरि त भोलि त उही आफै जेल जानुपर्ने हुन्छ। यस्ता ठगी धर्मगुरुहरूले चाहिँ साथ नदिएको अवस्था छ भने यतातिर जो धर्मगुरुको नाममा धर्मको चाहिँ गुरु साँच्चीकै इमान्दार छ भने उनीहरूले चाहिँ साथ सपोर्ट चाहिँ दिइरहेका छन्। तर सडकमा चाहिँ देखेन, जस्तो देखियो नि त अहिले, जस्तै वेदिका केसी मात्रै एक्लै आवाज उठाइरहेछ नि त, अब पछाडिबाट मात्रै साथ दिनेहरू त्यो सच्चा धर्मगुरुहरूले चाहिँ सपोर्ट गरिरहेको अवस्था छ भन्ने जस्तै तपाईँले जानकारी गराउनु भयो। अब भन्नुहोस्, हाम्रो धर्मलाई बचाउनुलाई, हाम्रो कल्चरलाई बचाउनुलाई वेदिका जस्ता यी नारी चेली बेटीहरू नेपालमा जन्मिनु पर्छ कि पर्दैन तपाईँको विचारमा?
पक्कै पर्छ। वेदिका केसी आइसके पछाडि नै समाजका यस्ता खालका कुरीति कुसंस्कारहरूको अन्धकारहरूलाई चिर्ने प्रयास भएको छ, विकृतिहरूलाई चिर्ने प्रयास भएको छ भने यस्ता खालका छोरीहरू टन्नै समाजमा जन्मिनुपर्छ। समाजमा विभिन्न विषयमा हुने खालका यस्ता विकृतिहरूलाई चिर्नको लागि हरेक समुदायबाट वेदिका जस्ता छोरीहरू आउनुपर्छ, हुनुपर्छ, जन्मिनुपर्छ।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण मिडियाबाट मुरी मुरी धन्यवाद।
धन्यवाद।